आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रमलाई, यो मेरै कार्यक्रम हो, नेपाल मेरै हुन्, म नेपाल आमाकै सन्तान हुँ भन्ने भाव राखेर अत्यन्त हर्षविभोर भएर हेर्नुहुने समस्त दर्शक महानुभावहरूलाई म प्रस्तोता शम्भु निरौला दुर्गमका तर्फबाट हार्दिक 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 न्यानो अभिवादन टक्र्याउँदछु। समस्त दर्शक महानुभाव, हामी निरन्तर आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम लिएर टिभी टुडे एचडी मार्फत हजुरहरूका घर आँगनमा कोठा चोटामा आइरहेका छौँ। चार वर्ण 36 जातको साझा फुलबारी नेपाल, हामी यहाँ कति मिलेर बसेका छौँ। हाम्रो मेलमिलाप विश्वमै उदाहरणीय छ। त्यसैले त म पनि हजुरहरूलाई सबैलाई अभिवादन गर्न चाहन्छु है त। जो जो छौँ हामी चार वर्ण 36 जातका, हामी जो जो छौँ जहाँ जहाँ छौँ सबैलाई मेरो तर्फबाट पहिले अभिवादन म यसरी टक्र्याउँछु। नमस्ते फ्याफुल्ला सेबारो जोजोलोपा तारे माम सलाम टासी देलेक झोरले र सेवा राधे राधे सलाम अलेगो गुड मर्निङ प्रणाम जदौ भन्ने अरू जो जो छन् सबैलाई अनुरोध छ एउटै आज मूर्ति निर्माण मिलेर गरौँ है। अनुरोध छ एउटै आज मूर्ति निर्माण मिलेर गरौँ है। छौ सामान्य सधैँ पवित्र भवमा नेपाल आमा तिमी, छौ सामान्य सधैँ पवित्र भवमा नेपाल आमा तिमी। हामी सन्तति हौ सबै सबल छौ, छौ भाग्यमानी तिमी। चाहन्छौ अभियान यो सफल होस्, चाहन्छौ अभियान यो सफल होस्, तिम्रो बनोस् आकृति, तिम्रै आकृतिमा सधैँ झलल होस् हाम्रो सुनौला कृति। तिम्रै आकृतिमा सधैँ झलल होस् हाम्रो सुनौला कृति। ए आमा अब यो मुहार हँसिलो, ए आमा अब यो मुहार हँसिलो तिम्रो बनोस् भन्छु म। भ्रष्टाचार हटे सबै जन खटे के हुन्न यही भन्छु म। ए आमा अब यो मुहार हँसिलो तिम्रो बनोस् भन्छु म। भ्रष्टाचार हटे सबै जन खटे के हुन्न यही भन्छु म। एउटा आश पलाउँदैछ अहिले केही गर्छ कि जेन्जीले, एउटा आश पलाउँदैछ अहिले केही गर्छ कि जेन्जीले। तिम्रो उन्नतिमा नयाँ प्रगतिमा सोच्ने यिनै छन् अरे, तिम्रो उन्नतिमा नयाँ प्रगतिमा सोच्ने यिनै छन् अरे। खोजेनन् कहिल्यै विकास गतिलो नेता हजारौं थिए, खोजेनन् कहिल्यै विकास गतिलो नेता हजारौं थिए। खोजेनन् कहिल्यै सुकार्य गर्ने मान्छे यहाँ जो थिए। रोजेनन् कहिल्यै विकास गतिलो नेता हजारौं थिए। खोजेनन् कहिल्यै सुकार्य गर्ने मान्छे यहाँ जो थिए। पापी हुन् सबै सबै अधम हुन्, पापी हुन् सबै सबै अधम हुन्, हुन् देश मारा सबै, हुन् देश मारा सबै।
हाँसौला कसरी प्रफुल्ल मनले नेपाल आमा नभई, हाँसौला कसरी प्रफुल्ल मनले नेपाल आमा नभई, नेपाल आमा नभई। दर्शक महानुभाव, आज आमाको सम्मानमा, नेपाल आमाको सम्मानमा हामीले यसरी एक किसिमले भिख मागेका हौँ नि, अघि होइन? यो त सबैले जानेर दिनुपर्ने कुरा थियो। आमाको सम्मानमा हामी सबैले गर्नुपर्ने कुरा हो। तर हेर्नुहोस्, हामी गर्ने धेरै छौँ। यो सबै मैले हजुरलाई पूर्व प्रसङ्गमा भनेको थिएँ, यो सबै किताबमा हजुरहरूका नाम छन्, दाताहरूका नाम छन्। ल हेर्नुहोस्, यहाँ मैले देखाइरहेको छु अघि, यहाँ सबै दाताहरूको नाम छ। तर यहाँ हुने खानेहरूले कहिल्यै दिएनन्, नवधनाढ्य वर्गले कहिल्यै दिएनन्, कुनै दिन एक कन्चो पनि दिएनन्। आज नढाँटिकन भन्ने हो भने नेपाल आमाको अवस्था कस्तो रह्यो भने समाजमा हामीले यदा कदा देख्ने गर्छौँ नि। हेर्नुहोस् त, यो सबै हजुरहरू दाताको नाम हो, रकम र दाता ठेगाना सब यहाँ छन्। मैले पूर्व प्रसङ्गमा हजुरलाई जुन भनेको थिएँ, यस्ता नामहरू त यहाँ कति छन्, कति यस्ता त यस्ता बुकहरू, यस्ता किताबहरू मसँग धेरैवटा छन्, मैले सुरक्षित राखेको छु। किनभने यो हाम्रो ठुलो सम्पत्ति हो। हजुरहरू हाम्रा ठुला सम्पत्ति, देशका सम्पत्ति, नेपाल आमाका सम्पत्ति। तसर्थ यी नामहरू सबै यहाँ छन्। त आज मैले भन्दै थिएँ नेपाल आमाको अवस्था कस्तो भयो भने हामीले यदा कदा समाजमा पनि देख्ने गर्छौँ, छोराछोरीहरूलाई आमाले बढाउनु, आमा बुवाले अभिभावकले बढाउनुहुन्छ, पढाउनुहुन्छ, सम्पन्न पार्नुहुन्छ। अघि होला बाबुआमाले दुःख गरेर घाँस काटेर खेताला गएर कोदालो खनेर मेरा छोराछोरीहरूको उन्नति प्रगति गरोस् भन्नुहुन्छ, पढ्न पठाउनुहुन्छ, गाउँघरमा मात्रै भएन सहरमा पठाउनुहुन्छ। छोराछोरी पढ्छन्, अत्यन्त जान्ने हुन्छन् अरे, सिपालु हुन्छन् अरे, सफा लुगा लाउन जान्दछन् अरे, गाडी किनेर चढ्न पनि जान्दछन् अरे। तर त्यस बेलामा ती पट्टी फुटेका बाबुआमाका पैताला, ती ओठलाई देख्दा उनीहरूलाई घृणा राख्छ अरे, अनि भन्छन् अरे बाबुआमा कति असभ्य भए। राधे राधे, कति दर्दनाक कथा छ यो। तिनै बाबुआमाले हात गोडा फुटाई फुटाइकन भोको पेट राखेर आज ती छोराछोरीलाई गाडी चढाउन सफल भए। गाडी चढेपछि बाबुआमालाई छोराछोरीले भन्न थाले यी कति असभ्य। अनि हुनसक्छ कतिले त त्यस्ता बाबुआमालाई अब पाल्नुभन्दा लगेर वृद्धाश्रममा राखिदिँदाखेरि आनन्द हुन्छ भन्ने भावना पनि कतिले गर्छन् अरे भन्ने सुनिन्छ। कतै कतै हजुरले देख्नु भएको होला अथवा कतै त्यस्तो केही पर्न सक्ला। आज नेपाल आमाको अवस्था त्यस्तै छ। यहाँ चिल्ला गाडी चढेर हिँड्ने, बुलेट प्रुफ गाडी चढेर हिँड्ने नेपाल आमाका सन्तानहरू प्रशस्त छन्, प्रशस्त छन्, लाखौं करोडौं कमाउने सन्ततिहरू प्रशस्त छन्। तर नेपाल आमाको मूर्ति बनाउनु पर्यो भने तिनका हातबाट एउटा कन्चो पनि अगाडि सर्दैन। अनि त्यसैले त हामी भन्छौँ आमा वास्तवमा तिनी के हुन् त भन्दा पापी हुन् सबै, सबै अधम हुन्, हुन् देश मारा सबै। ती वास्तवमा को हुन्? ती देशका नागरिक होइनन्, ती असल नागरिक होइनन्, ती त पापी हुन्, अधम हुन्, देशमारा हुन्, देशका धमिरा हुन्। आज हामीले बाध्य भएर यो भन्न परेको छ। हो, हामीले राम्रा मान्छेहरू, पढेका व्यक्तिहरू केही गर्लान् कि भनेर पठाएका व्यक्तिहरूले आज भ्रष्टाचार गरेर तिमीलाई जर्जर बनाए नेपालमा। आज तिमी जर्जर अवस्थामा पुग्यौ। तिमीमा के थिएन? सर्वोच्च शिखर सगरमाथा थियो। तिमीमा के थिएन? पाटेबाग यही थियो, नौरङ्गी डाँफे यही थियो, हिमाली नदीहरू यही बगेका थिए, घना जङ्गल थियो, शीतल पानी थियो, जहाँको घाममा बस्दा सन क्यान्सर हुँदैन आमा।
हो, अरू देशमा गएर तिमी बस्यौ, कोही हामी बस्यौँ भने घाममा बस्नु हुँदैन, त्यहाँ सन क्यान्सर लाग्छ भनेर त्रसित हुनुपर्छ, अनेक किसिमका क्रिम लगाएर घाममा बस्नुपर्छ। तर आमा, तिम्रो काखमा लागेका यी घामलाई जति लियो त्यति भिटामिन डी प्राप्त हुन्छ, कति स्वस्थ भइन्छ, कति सुन्दर भइन्छ। तिमी यस्ती सुन्दर थियौ आमा, आज तिमीलाई यी पापी, अधर्मी, दुष्ट, भ्रष्ट नेताहरूले तिमीलाई जर्जर बनाइदिए। आज तिमी विश्वमा सबैभन्दा धनी भएर रहनु पर्नेमा सबैभन्दा गरिबको अवस्थामा तिमी पुग्न सक्ने भयो। कारण कसले भन्दा जसलाई हामीले चुनेर पठायौं तिनीहरू भ्रष्ट भएकाले देशमा कुनै योजना ल्याउन सकेनन्, देश विकासका योजना ल्याउन सकेनन्, जसका कारणले आज तिम्रो शिर झन्झन निहुरन पुगेको छ, निहुरन बाध्य बनेको छ। तिमी सम्पन्न बन्नु पर्नेमा तिमी विपन्न बनेकी छौ। हो, यही मर्मलाई विचार गरेर नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजश्रीले यो देशमा विकासको मूल फुटाउनु पर्छ भनेर ठुला ठुला योजना परियोजनाहरू सुरु गर्नुभएको छ। तर बुझिदिने को? जसले बुझ्नु पर्ने थियो त्यसले नबुझिदिएपछि लाग्छ कसको के? बसेर सुने कसैले, बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले उडाइदिन्छ भन्ने उखान जस्तै भएको छ। आज जगद्गुरु महाराजश्रीले कुम्भ महोत्सव नेपालमा हुनुपर्छ भनेर थालनी गरेको कुम्भले कत्रो परिवर्तन ल्याइदिएको छ नेपालमा। नेपालको पूर्वी भेगमा हरेक 6 वर्षमा हुने कुम्भ, अर्ध कुम्भ र हरेक 12 वर्षमा हुने पूर्ण कुम्भ। त्यसै गरी आज 75 फिट अग्लो नेपाल आमाको मूर्ति सुदूर पश्चिममा बन्दैछ। भीमदत्त नगरपालिका, महाकाली अञ्चलको कञ्चनपुर जिल्ला। आहा, यो पूर्ण जति सक्दो चाँडो भइदिएको थियो भने आज पर्यटनका माध्यमले त्यो क्षेत्रको काया पलट हुने थियो। तर त्यसका लागि लाग्ने खर्च महाराजले त हरेकले दिउँ, एक एक रुपियाँ भए पनि दिउँ भनेर सुरु गरेको योजना आज हजुरहरूको त्याग तपस्याले योगदानले गर्दा धेरै बनिसकेको छ। तर विचित्र छ, अष्टधातुको मूर्ति धेरै खर्चिलो, धेरै खर्चिलो त यो अर्थमा भनौँ 50-55 करोड भनेको धेरै खर्च होइन रहेछ। हामीले थाहा पाउँदैछौँ एउटा भ्रष्टका घरमा करोडौँ रुपियाँ हुँदो रहेछ, एउटा भ्रष्टका घरमा। यहाँ त यस्ता भ्रष्ट धेरै देखिए, समयले देखाइदियो, हामीले त्यो देख्न खोजेको पनि होइन, चाहेको पनि होइन, तर समयले देखाउँदो रहेछ। समय बलवान छ, समय बलवान छ भनेको त्यसै होइन रहेछ। तसर्थ नेपालमा हामी वास्तवमा अब अहिले आएर तिम्रो बारेमा सोचिदिने कोही छ भने एउटा जेन्जी पुस्ता छ भनेर कवितामा पनि व्यक्त गरिएको छ। एउटा आश पलाउँदैछ अहिले, केही गर्छ कि जेन्जीले, एउटा आश पलाउँदैछ अहिले, केही गर्छ कि जेन्जीले। वास्तवमा जेन्जीले गरिदियो हुन्थ्यो भन्ने हाम्रो चाहना, तर शङ्का छ। तर यहाँभित्र अनेक किसिमका षड्यन्त्र हुन सक्छन्, जेन्जी पनि फस्न सक्छ, जेन्जीले आचरणमा नरहेर फेरि भ्रष्टाचार गर्न सक्ला कि भन्ने आशंकाहरू नआउलान् भन्न सकिन्न। भनिन्छ नेपाल सतीले सरापेको देश अरे। साँच्चै सतीले नै सरापेको हो त? राम्रो काम गर्छु भन्नेलाई पनि कतै न कतै चुकाउने व्यक्तिहरू यहाँ, चुकाउने ती तौर तरिकाहरू यहाँ देखिन्छन् कि भन्ने पिर लाग्छ। तर हामी 10 औँली जोडेर भगवानसँग प्रार्थना गर्छौँ, हे जेन्जी, तपाईँहरू साँच्चै मर्यादित, अनुशासित, आध्यात्मिक, कर्तव्यनिष्ठ बनेर अगाडि बढ्नुहोस् है। तपाईँहरूको माग जायज छ भनेर हामीले बारम्बार भनेका छौँ। तसर्थ यति मात्रै होइन, जेन्जीले अब यो देशलाई केही गर्यो भने लाग्छ नेपालमा तिम्रो मूर्ति पनि चाँडै सम्पन्न हुनेछ। 50-55 करोड देशका लागि कुनै ठुलो कुरो होइन। तसर्थ जेन्जीले लिदियो, जेन्जीले केही न केही यसलाई नियन्त्रणमा लियो, भ्रष्टाचार रोक्यो र आउने नयाँ नेताहरू साँच्चै देशका लागि काम गर्छु भनेर आइदिनु भयो भने नेपालमा तिम्रो यो मूर्ति 75 फिट अग्लो नेपाल आमाको तिम्रो मूर्ति चाँडै सम्पन्न हुनेछ भन्ने हामी आशा गर्दछौँ र हजुरहरूलाई पनि हामी पुनः अनुरोध गर्दछौँ, अब हजुरहरूले पनि दिने बेला फेरि आयो। यस्तो कार्यमा दिइरहन पाइयोस् न, दिई खानु परोस्, मागी खानु नपरोस्। कस्तो राम्रो भनाइ, दिई खानु परोस्, मागी खानु नपरोस्। तपाईहरूले आज दिएको कीर्ति अघि नै भनियो, तिम्रै आकृतिमा सधैँ झलल होस् हाम्रो सुनौला आकृति। हे आमा, तिम्रो आकृति जुन बल्ला 75 फिट अग्लो अष्टधातुको आकृति जब बल्ला, त्यहाँ मैले दिएको योगदान, त्यो हामीले दिएको कृति सुनौला रूपमा झल्किरहोस्। जबसम्म चन्द्र र सूर्य रहलान्, जबसम्म नेपाल रहला, तबसम्म यो आकृति झलल्ल झल्किरहोस्। हामी यही चाहन्छौँ। हामीले कसैको रिस गरेका होइनौँ, हामीले कसैको राग गरेका होइनौँ, हामी यथार्थ कुरामा अगाडि बढ्न चाहन्छौँ। हामीले वास्तवमा नेताहरू आज अत्यन्त कर्तव्यनिष्ठ, मर्यादित, अनुशासित र आध्यात्मिक बनिदिएका थिए भने यो देशले विश्वलाई हल्लाइदिन सक्थ्यो राम्रा कुराले। मैले अघि नै भने, सगरमाथा यहीँ छ, हिमनदीहरू यहीँ छन्, घना जङ्गल यहीँ छन्, पाटेबाग यहीँ छन्, धर्म संस्कृतिले परिपूर्ण यहीँ छ, धार्मिक विविधता यहीँ छ, सांस्कृतिक विविधता यहीँ छ। कल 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 पानी खान पाइन्छ, हरेक पहाडमा जाँदाखेरि छान्नु पर्दैन, फिल्टर गर्नु पर्दैन, मिनरलयुक्त खनिजयुक्त पानी खायो भने 3 घन्टा 4 घन्टासम्म भोक नलाग्ने पानी यही देशमा छ। अनि हामी विचार गरौँ त, आज यो देशलाई जर्जर बनाउने को हुन्? आज यो देशलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि जर्जर बनाउने को हुन्? न देशको सिमानाको वास्ता छ, न देशको उन्नति र प्रगतिको वास्ता छ, न देशका जनताहरूको उन्नति र प्रगतिको ख्याल छ। तर नेताहरू बनेका छन्, आफै चिल्लो कारमा हिँडेका छन्, आफैलाई सुविधा पुगेको छैन, आफैलाई त्यो सेवा पुगेको छैन। उनीहरू आफैलाई भर्दा भर्दै हजारौं नेताहरूले हामीले दिएको कर खाएर हामीलाई गरिब बनाइसके, नेपाल आमालाई गरिब बनाइसके। त्यसैले त आमा हाँसौला कसरी प्रफुल्ल मनले नेपाल आमा नभई आमा तिमी छैनौ भने हामी छैनौ, यो पक्का हो। तिमी छैनौ त हामी छैनौ, हामी नेपाल रहँदैनौ, नेपाल रहन्न, नेपाली रहँदैनौ, अनि के रह्यो र? तसर्थ यो नहोस् भनेर आज नेपाल आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम लिएर हामी आइरहेका छौँ। सहयोग गरौँ, सहयोग गरौँ, यो सहयोगले नेपालको उन्नति र प्रगति हुन्छ। परिणाम हाम्रा सन्ततिहरूले विदेशमा गएर पसिना चुहाउनु पर्दैन, हाम्रा सन्ततिहरूले अर्काको देशमा गएर ज्यान गुमाउनु पर्दैन। हजुरहरूलाई थाहै छ, यहाँ एयरपोर्टमा दिनमा कति बाकसमा बाँधिएर कति लासहरू आउँछन्। केही गर्छु भन्ने आश लिएर गएका युवाहरू, केही खास उद्देश्य लिएर बाहिर गएका युवाहरू, केही आश राखेर बाहिर गएका युवाहरू आज लासमा परिणत भएर एयरपोर्टमा आउँदाको अवस्थाको पीडा त्यो हृदय विदारक छ। उनीहरूका अभिभावकहरू, उनीहरूका बाबुआमाहरू, उनका पत्नीहरू, छोराछोरीहरू रोएको देख्दाखेरि मुटु फुटेर आउँछ। किन? यही देशमा केही गर्न पाएदेखि उनीहरू बाहिर जानुपर्ने थिएन। यही पीडालाई देखेर जगतगुरु महाराजले होइन, पूर्व पश्चिम उत्तर दक्षिण हामी अब राष्ट्र निर्माणका कार्य थालनी गरौँ भनेर सुरु गरिएको यो नेपाल आमाको मूर्ति तपाई हाम्रो साझा दायित्वको काम हो, हामीले गर्नुपर्छ। दिइराख्नु भएको छ। मैले भने नि दिनेहरूलाई त हामीले कति धन्यवाद दिनौँ। हेर्नुहोस्, यहाँ पानै पछि हजुरहरूका नाम छन्। ल हेर्नुहोस्, रकम पनि यहाँ छ, नाम छ, ठेगाना छ, फोन नम्बर छ। हामीले राखेका राखै छौँ, दिएका दिए हुनुहुन्छ हजुरहरूले। ल हेर्नु, यी सबै नाम मैले वाचन गरेका नाम हुन्। फेरि यस्तै नामहरू हामीसँग फेरि पनि आउँदैछन्, किन दिइराख्नु भएको छ। हामीले फेरि वाचन गर्ने क्रम आउँदैछ। तसर्थ हामी त विनम्रताका साथ भन्छौँ, दिने दाताहरूलाई फेरि पनि अनुरोध गर्छौँ, एउटा उखान छ, जहाँ कमलो त्यहीँ चिमोटिन्छ अरे, साह्रोमा चिमोटिन्न। जो दिनुहुन्छ हजुरहरूलाई नै भन्नुपर्ने रहेछ। पहरा जस्तो मन हुने मान्छेलाई भनेर के काम गर्ने, ढुङ्गा जस्तो मन हुनेलाई भनेर के काम लाग्छ? हो, उनीहरूको सम्पत्ति एक दिन खरानी भएर जान्छ, यो पक्का हो। किनभने लक्ष्मी हुन्, लक्ष्मी खराबका साथमा आनन्दसँग बस्दिनन्, बसिन् त अलक्ष्मी भएर बस्छिन्। या श्री स्वयं सुकृतिनाम भवनेश्वलक्ष्मी पापात्मनाम कृतधियाम हृदयेषु बुद्धि श्रद्धा सताम कुलजन प्रभवस्य लज्जा ताम त्वाम नतास्म परिपालय देवी विश्वम। यामा हजुर त बस्न त पापीका घरमा पनि बस्नुहुन्छ, धर्मात्मा कहाँ पनि बस्नुहुन्छ, दुवैकामा जानुहुन्छ। तर तपाईँको एउटा विशेषता के छ भने आमा, हे लक्ष्मी माता, किनभने तपाईँका लागि समान हुन्। तपाईँ त पापी कहाँ पनि बस्नुहुन्छ, धर्मात्मा कहाँ पनि बस्नुहुन्छ, तर काम फरक फरक गरिदिनुहुन्छ। धर्मात्मा कहाँमा जानुभयो भने तपाईँलाई सत्कर्म गर्न मन लाग्छ, राम्रा काममा दिन मन लाग्छ र तपाईँ त्यतातिर दुरुपयोग, त्यो सदुपयोग भएर जानुहुन्छ। पापी काममा जानुभयो भने मादक पदार्थ खायो, मदिरा खायो, मांस खायो, तामस भोजन खायो, जाँड खायो, तास खेलो, जुवा खेलो, मोजमस्ती गर्यो, उसलाई त्यही बुद्धि लगाइदिनुहुन्छ र तपाईँले त्यसैमा खर्च गराइदिनुहुन्छ। आहा, हजुर कति विचित्र के हुनुहुन्छ। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले मलाई जुन रूपमा मान्छ म त्यही रूपमा हुन्छु भने जस्तै पापीकामा, अधर्मिकामा, दुष्टकामा, दुराचारीकामा, भ्रष्टाचारीकामा पनि तपाईँले जानै पर्छ, जानुहुन्छ, तर उसको मति बिगारिदिनुहुन्छ, उसले खराब काममा उसले त्यो खर्च गर्छ, हजुरलाई सत्कार्यमा लगाउनै दिन मनै लगाइदिनुहुन्न। तर सज्जन काममा तपाईँ जानुभयो भने एक रुपियाँ भए पनि राम्रो काममा खर्च हुने गरी तपाईँ त्यहाँ बसिदिनुहुन्छ। राधे राधे। कस्तो विचित्रको कुरा छ हाम्रा आध्यात्मिक कुराहरू, कति महत्त्वपूर्ण कुरा छन्। तसर्थ भक्त सज्जन, जति पोया लाए पनि गाँठो पसेउटो एउटै हो भने जस्तै हामीले अब यो नेपाल आमाको मूर्ति चाँडै सम्पन्न गर्नु छ। जगद्गुरु महाराजश्रीको यो अभियानलाई हामीले होस्टेमा हैँसे भनेर साथ दिएर अगाडि बढाएर हाम्रो उन्नति प्रगति गर्नु छ, गराउनु छ। त्यसैले त हामी निरन्तर यही कार्यक्रम लिएर आइरहेका छौँ, हजुरहरूलाई हात जोडिरहेका छौँ। मैले अघि नै भने जहाँ कमल हो त्यहीँ चिमोटिन्छ। हजुरहरू जसले दिनुभयो त्यसैलाई नै हामीले भनिरहेका छौँ। र हामी त अनुरोध गर्छौँ, हे दुराचारी हो, हे भ्रष्टाचारी हो, हे पापाचारी हो, तिमीहरूको पनि बुद्धि फिरोस् न, अलिकति देऊ। तिमीसँग धन छ, तिमी मरेर जाँदा नाङ्गै जाने हौ, तिमीले केही लाने छैनौ। आफू मार्फत या आफन्त मार्फत पनि देऊ र पनि तिम्रो सद्बुद्धि आउला, तिम्रा सन्तानले केही राम्रो काम गर्लान्, तिमीलाई पछि राम्रो होला, बरु लुकाएरै देऊ, दिन चाहिँ देऊ। हामी त यो पनि भन्छौँ, किनभने किन त्यसो भनेको भने तपाईँ हामी नेपाली हौ नि। त्यो पापाचारी, दुराचारी, भ्रष्टाचारी पनि नेपाली नै हो, नेपालभित्रकै जनता हो, हामी पनि नेपाली नै हौँ। हामी सबैको कल्याण चाहन्छौँ। त्यो दुराचारीको पनि दिन सप्रियोस्, नवग्रह शान्त होन्, उसको पनि दिन राम्रो बनोस्, आनन्दले सुत्न पाओस्, झसङ्ग सुत्दाखेरि पनि बेला बेलामा झसङ्ग झसङ्ग भएर सातो गए जस्तो भएर उठ्नु नपरोस्, आनन्दले खाओस्, मस्तसँग सुतोस्, व्यस्त रहोस्। आहा, कति रमाइलो हुन्थ्यो। हामी त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी यही भन्न चाहन्छौँ, सबैको भलो होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्। तसर्थ भक्त सज्जन, भन्नु त धेरै छ, तर अहिलेलाई भने यति भन्दै भन्दै किन समयले बिदा दिइसक्यो। तपाईँ हामी यसै गरी समयले बिदा दिँदा दिँदै एक दिन हामी यो धरतीबाट पनि बिदा हुन्छौँ। भोलि ला फलानु त यस्तो थियो गएछ भन्ने समाचार हामीले सुन्नुपर्छ। तसर्थ समय छँदै हामीले केही विचार गरौँ र नेपाल आमाको मूर्तिलाई चाँडै सम्पन्न गरौँ भन्ने यिनै कामनाका साथ, यिनै भावनाका साथ, यिनै विचार हजुरहरू समक्ष हजुरहरूको चरणमा राख्दै ल है, अब जगद्गुरु महाराजश्रीको यो प्रयास हामी सबैको उन्नति र प्रगतिका लागि हो। तसर्थ हामी सबै मिलेर जति सक्दो चाँडो यो मूर्ति सम्पन्न गरौँ। नेपाल आमाको मूर्ति 75 फिट अग्लो मूर्ति चाँडै सम्पन्न गरौँ। हजुरहरूले विशेष गरी तामा र नगद अहिले हामीलाई चाहिएको तामा नै हो, अष्टधातुमा धेरै चाहिने तामा रहेछ। नयाँ पुरानो जस्तो भए पनि हुन्छ, दिएर हामीलाई खबर गर्नुहोला, फोन नम्बर दिनुहोला, यहाँ छ कसरी दिने के गर्ने भन्नुहोस्, त्यो व्यवस्था हामी मिलाउँछौँ भन्दै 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 अहिलेलाई भने बिदा लिन चाहन्छु। फेरि भेटौँला। अहिलेलाई भने नेपाल आमाको जय, जय नेपाल।
नेपाल जननी वन्दे।